तेस्रो दिन गएका हुन्। ए बा के भयो तपाईँलाई भनेर हस्पिटलमा हेर्नुहोस् न, यस्तो सान्त्वना दिन छैन। अर्को कुरा हेर्नुहोस्, अब यो मौसममा अब मेन कुरो भन्नुपर्दा त लप परेर आएको म त एकदमै। हेर्नुहोस्, हेर्न आमा हाँस्नु भएको लप पनि अनौठो पर्दो रहेछ कि। हेर्नुहोस्, मेरी बुढी अस्ट्रेलिया छ, को को छोरी अस्ट्रेलिया छन् हात उठाउनुहोस् त। अमेरिका अस्ट्रेलिया भएको को को छन् छोरी हात उठाउनु त। मेरो बुढी पनि अस्ट्रेलिया छ हेर्नुहोस्। अब अस्ट्रेलिया गएको मौका 2 महिना गइछ हेर्नुहोस्, 2 महिना पनि गइछ। बिचरा व्यथा मलाई छ भन्ने कुरो त मलाई मात्रै थाहा। अस्ट्रेलिया छोरछोरी भएका अस्ट्रेलिया घुम्न गएका आमा बालाई व्यथा उनीहरूलाई पनि थाहा। मेरो बुढी अस्ट्रेलिया छोराले बोलाएर गई मार यहाँ गाउँलेलाई मेरो छोराले त अस्ट्रेलिया बोलायो, म त जाने भएँ भनेर मक्ख परेर 5वटा पाइन्ट, 5वटा कुर्ता, 5वटा साडी लिएर गए कि बिचरा के को अस्ट्रेलिया गएर घुम्न पाउने। अस्ट्रेलिया त छोराले छोरो पारेछ, त्यही थन्काउन पो बोलाएर रहेछ नि त। सामान लाउन पर्यो, अब के गर्नुहुन्छ त नि आमा, तपाईँको पनि नाति हो, अब यही छोरालाई घुम्ने बस्ने अस्ट्रेलिया नाम राखेको छु भने उताबाट व्यथा पोख्छ। छोरालाई अस्ट्रेलिया घुम्न पठायो भनेको त यही छोरा नातिलाई घुम्न पठायो बा बुवा बुढा, अब के गर्ने यस्तै छ व्यथा भनेर चाहिँ उहाँ व्यथा पोखेर बस्यो। 2 महिनासँग आउँदिनँ भनिछ। त्यही मौका चाहिँ मेरो फेसबुकमा एउटा केटीसँग लभ परेको थियो, मौसममै आउँछु भनिराखेको थिएँ। कता गएँ तिमी त? हे उनी तिमी हो र? ए होइन नि क्या हो, यति त छैन, यति छोटो त लाउँदिनँ नि क्या हो। कहाँ गइन् त? यसो गर्नु पर्यो जिके भाइ, एउटा मिठो गीत लगाइदिनु पर्यो, नाति आउँछिन् कि एकतिर बस्नुपर्ने भयो। एउटा कुर्ती ल्याउनुहोस् त, एउटा मिठो गीत लगाइदिनुहोस्।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। उत्रेको चोली छ है तैपनि लाइन्छ, उत्रेको।
गीत बन्द गर, गीत बन्द गर, गीत बन्द। माइक दिउँ त एउटा, यताउता यताउता के कपडा लगाएको? ए भगवान, उद्रेको चोली छ त्यही पनि लाइन छ, किन लाउनु पर्यो उद्रे चोली? किन लाउनु पर्यो उद्रे चोली? सिला लायो हुन्न? अहिलेको फेसन हेर्नु न, पहिला हाम्रा पाला चाहिँ चोली हामीले टालेर लगाएनौँ, अहिले त सुनमा च्यातेको लाउँछन् हेर्नुहोस्। किन लाउनु पर्यो उसले उद्रिया चोली? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ अरे, कोही आएर तँलाई चाहिँ छुन्न देखाइदियो भने देखाउँछस्? कस्तो खालको यस्तासँग के कुरा गर्ने, गर्लफ्रेन्डलाई भेट्न आएको मान्छे यस्तासँग के बोलिराख्ने भने अचम्म छ गाँठे। ठिकै छ, फोन गर्नु पर्यो, त्यहाँ सङ्गत चाहिँ सङ्गत गरेर हुन्छ।
तिमी मात्र गर्लफ्रेन्डलाई भेट्न आएका हौ? हाँ, तिमी मात्र गर्लफ्रेन्डलाई भेट्न आएका हौ? हामी पनि बोयफ्रेन्डलाई भेट्न आएको। यही मौसममा आइज भनेर बोलाएको थियो हामीलाई नि।
तेरो बोयफ्रेन्डसँग बोल, हामी हाम्रो गर्लफ्रेन्डसँग बोल्छौँ, जाऊ त।
हामी बोल्छौँ, जान्छौँ।
कस्तो खालको अनुहार परेछ भने लाखोको जस्तो अनुहार परेको थिएँ।
यस्तो मान्छेसँग पनि के बोल्ने? ओइ, को भनेको लाखु? हाँ, कसलाई भनेको? आफै त 12 वर्ष कालो परेर डुबेर निक्लिएछ त, अर्कोलाई लाखु भन्दो रहेछ।
के खालको केटी रहेछ, आफै छोटो कपडा लगाएको ठुला ठुला, तेरो पैसाको त बोल, हामी हाम्रो स्वास्नीसँग बोल्छौँ।
बोल्छौँ हामी।
यस्तो खालके फोन पनि अचम्म कहाँ गएछ न, यहीँ भेट्छु भने थिएँ, पिङमा त बोल्टिनँ।
हामी पनि फोन गर्छौँ।
कस्तो व्यस्त पो हुनु त यहाँ थिएँ।
ओहो, लायो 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 लायो।
आयो। हेलो
हेलो,
मेरी सानो, मेरी काचोरी, मेरी चचर मोचर, मेरी कहाँ छौ तिमी?
ए मेरो राजा, ए मेरो मुटुको टुक्रा, ए मेरो कान्छा, म यहीँ मौसममा त छु नि, तिमी कहाँ छौ?
हजुर हजुर हजुर। ओए यता हेर, यता हेर, यता।
कता?
त जहाँसुकै यस मलाई के मतलब? अघि नै त्यो डिस्टर्ब गरिरहेको थियो कि यसले। खुरुक्कै स्टेज तल गएर बोल्छ।
किन जाने नि हामी स्टेज तल? तिमी नै जाऊ।
तँ स्टेज तल जा, तँ जा, तँ जा।
तै जा, तै जा, तै जा।
कस्तै खालको केटीसँग फला पऱ्यो भने
यस्तोसँग के बोलिराख्ने?
गर्लफ्रेन्ड पनि कता मरिछ कहाँ थिएँ। हेलो कान्छो,
हजुर,
कहाँ छौ मेरो राजा? यहाँ देख्दा पनि एउटा केटीले।
ए मेरो राजा, म यही मौसममा त छु नि, बरु तिमी कहाँ छौ?
ओए इधर हेर, यता हेर। ओए छोटो कपडा लाउने, तलबाट पुरै देखियो। त कति गरे त तल गएर बोल्दा
ए म तल जाने?
आइज तिमीलाई समातेर गेट बाहिर नखरिदिउँ त।
60-60 रुपियाँको टिकट काटेर आएको माथि, म तल जाने? तिमी आफै जाऊ न।
ए हामीले टिकट नकाटी फेरि यहाँ छिरेको, रौसी खाएर धक्काल्दै पुलिसलाई फेरि यहाँ छिरेको, हामीले पैसा तिरेर आएको होइन म्या। तँ जान तलतिर जा, बाहिर जा।
तल जा।
कस्तै खालको अनुहार परेको केटी हो नि। यहाँ ए तिमीलाई सानो यसो गरौँ त, यहाँ एउटा केटीले डिस्टर्ब गरी, तिमी कहाँ छौ? दुईटा खुट्टा उचाल त हेरौँ।
ए राजा, दुईटा खुट्टा उचाले त लडिहालिन्छ नि पङ्क्लाङ्ग परेर।
हो त कहाँ थिए? यसो गर म एउटा खुट्टा जुरुक्कै उठाएर त कहाँ थियौँ हेरौँ।
राजा, छोटो कपडा लाएर आएको छु अनि एउटा खुट्टा उचाले त सबै देखिहालिन्छ नि।
त्यहाँ त छोटो कपडै लाएर आइहौ। यसो गर त, यसो गर्नुपर्ने हो। यति नै हो, यति मोटी नि छैनन् कहाँ थिए। कहाँ यसो गरौँ, म हात उठाउ त कहाँ थियौँ छौ? झ्याप्पे दानवर कहाँ थियौ? हेलो
ल म पनि हात उठाउँदै आउँछु, तिमी पनि हात उठाउँदै आऊ है।
ल ल कता हो? हेलो तपाईँ हो? तँलाई मोटे। ओ हेलो हेलो,
किन ठोकिन आएको मसँग उता?
ए भगवान्, त किन आयो यहाँ?
हामी त हाम्रो बोयफ्रेन्डले हात उठा भनेर हात उठाउँदै आएको।
मलाई पनि मेरो घर यहाँमा फेसबुकमा परेको यिनी केटी सम्भव रहेछ। ओहो कति राम्री गएको थियो। पर्ख पर्ख मायालु म पनि त आउँला, मौसम सकेपछि डेटिङ जाम्ला, ए माया कहिले जिस्काम्ला, ए माया कहिले किस खाम्ला। कति राम्रो अनुहार, राम्रै माइती, असाध्यै राम्रै।
यस्तो पो फेसबुकमा त खुबै सलमान खानको फोटो राखेको थियौ त। फेसबुकमा सलमान खान अगाडि हेर्दा लात्तले हान।
ए गाथे, मैले मात्रै राम्रो फोटो राखेको, तैँले पनि फेसबुकमा प्रेमका चोप्टाको फोटो राखिदिए। थोपडा न छोपडा, प्रेमका चोप्टा बढी गराउँछ। अब ठिकै छ, फेसबुकमा लभ परिहाल्यो। यसो गरौँ न त नानी, जाऊँ हिँड, बिहा गरौँ, बिहा गरौँ।
मैले यो बुढोसँग बिहे गर्ने, यस्तो बुढोसँग बिहे गर्न भन्दा त कन्याकुमारी नै बस्न ठिक छ है।
ओए तैँले मलाई बुढो भनेको? हेर्नुहोस् मेरो यो शरीर मात्रै बुढो, मन त बुढो छैन। हेर कान्छी, बिहा गरौँ हिँड। मलाई बिहा गऱ्यो भने त तिमीलाई फाइदै फाइदा फाइदै फाइदा छ, तिमीले जानिछौ।
यस्तो बुढोसँग बिहे गरेर के फाइदा मलाई?
तैँले भर्खरै के गरिस् अरे? थुकिगोस् मलाई, मलाई थुकिगोस्, थुके थुक मुखाएर, कहाँ थुकिगोस् मुखाएर थुक्दै रहेछ यार। मलाई बिहा गर्न कति फाइदा छ भन्ने कुरो यसलाई थाहा नै छैन। हेर केटी, मलाई बिहा गरिस् भने त अहिलेका बुहारीहरू 9 बजीसम्म सुत्छन्, मलाई बिहा गरिस् भने त 5 बजे उठ्नु सक्छस्। रातभरि खोकेको खोकै खोके खोके हुन्छ, आलु राम लाउनै पर्दैन। एउटा फाइदा। दोस्रो फाइदा, इन्डियन आर्मी हो स्वाट्ट पेन्सन आउँछ, पेन्सन खालिस् नि महिनाको। अर्को फाइदा हेर्नुहोस्, अर्को फाइदा सरकारले 2000 भत्ता देखा, त्यताबाट भत्ता आउँछ। अर्को फाइदा कता गयो, यता पो रहेछ।
अर्को फाइदा थाहा तँलाई? 2500मा जीवन बिमा गरेछौ, 50,000 बराबरको त सरकारले दबाई नै दिन्छ भने कति फाइदा छ मलाई बिहा गर्न। म करोडपति भन्ने कुरो तँलाई थाहा नै रहन्छ। करोडपति बाउको छोरो म, तँलाई थाहा नै छैन। के फोन आयो जस्तो लाग्यो, यो होइन यता राख्न पर्यो। करोडपतिको फोन आयो। कुर्चीले हेरे ल्याउँदा, हेलो कुर्चीले हेर्न, करोडपति भनेको त हातै आउँछ यहाँ गोसाइ पख्या फोन। हेलो हजुर रामसम्मान, हजुर मेरो 10वटा ट्र्याक्टर बेचियो, मेरो खाता पैसा हालिदिनुहोस्। अनि 15वटा डोजर बेचियो, ठिक छ मेरो खाता हालिदिनुहोस्। अनि पोखराको घडेरीको कुरो के भयो त? यता नि मान्न, पोखराको घडेरीको कुरो के भयो त? त्यसलाई बेचेर मेरो खाता हालिदिइहाल्नुहोस्। अनि खैरेनीटार महोत्सव चलिरहेको अरे, त्यहाँबाट कति आम्दानी हुन्छ मेरो खाता हालिदिनुहोस्। के अरे के
के भयो राजा?
उठ न,
भन न राजा, के मेरो कालु भन त
सम्झाइनुहोस् राम्रोसँग। हेत्तेर सम्झाउनु पर्थेन भने ल हेत्तेरी
राजा, के भयो?
टेन्सन भयो नि, टेन्सनै भयो। अब छोरी महोत्सवमा आयो कि 100 रुपियाँको चप्पल किनेर गइथ्यो नि त, टेन्सन भयो।
यस्तो करोडपति मान्छे भएर नि छोरीले 100 रुपियाँको चप्पल किन्दा ज्वरो उठ्नु पर्ने के भयो तिमीलाई?
कति अनुहार नपर्नेको अनुहार हो यो। अहिले एक डेढ कुम्ले खोला कटाएर काउरे पुऱ्याइन्छ अनि थाहा हुन्छ। हाम्रो परिवार भनेको हेर्नुहोस् किन्ने होइन बेच्ने मात्रै हो, सकेसम्म बेच्ने। हाम्रो बाको 120 रोपनी जग्गा थियो अरे, पुरै बेचेर अहिले 3 आनामा घर बनाएर बस्यौँ। हाम्रो खानदान भनेको बेच्ने मात्रै। मैले छोरालाई अस्ट्रेलिया पठाउँदा त ऋण खोजेर पठाएको, थाहा नै छैन तपाईँहरूलाई।
छोरालाई विदेश पठाउँदा पनि ऋणै खोजेर पठाउनु पर्ने, अनि त्यो ऋण चाहिँ तिर्नु पर्दैन?
कस्तो खालको आइमे रहेछ भने ऋण तिर्छन्। हाम्रो खानदानले कहिल्यै तिर्दैन। हेर्नु हाम्रो माले कतिसँग उधारो लिएको थियो होला, कतिसँग उधारो लिएको थियो अरे, तिर्दै नतिर्कन मरे, अब पनि त्यही भयो नि, उधारो लिने न। कति खालको केटी रहेछ, उधारो लिने नतिर्ने हो। अब यसो गरौँ न त, अब ठिकै छ भेट भइहाल्यो, अब चाहिँ बिहा गरौँ जाऊँ। कसो लाग्यो तरिका? हुन्न
ए मैले तिमीसँग बिहे गर्ने?
पऱ्यो।
तिमी पुरुषले हामी नारीलाई के सोचेौ भन त? हामी बजारमा छोडेको छाडा गाई हो? छाडा गाई हो हामी? दुध दिने बेलासम्म मेरो सानो मेरो बाबा भन्दै पाल्ने, दुध दिन छोडेपछि निकालिदिने, के सोच्यौ हामी महिलालाई?
दुई महिनाको लागि हिँड्न त हाम्रो घर।
दुई महिनाको लागि बिहे गरौँ भन्छस्?
बुढी आउँछ क्या, 2 महिना त बुढी आइहाल्छ, त्यसपछि घर जाले हिँड्ने त हाम्रो घर।
के कुरा गर्ने यस्तोसँग नि?
2 महिनाको लागि हिँड्न त,
नबोला पुरा फुक्लुको पारौँला फेरि।
नचाहिने कुरो 2 महिनाको लागि हिँड्दिनौ, हिँड नि त जाऊँ।
जान्न जान्न।
यस्तो छोटो कपडा लाएर हिँड्छन्, बलतिर धुल्नुहोस् त, बलतिर धुल्ने हेर केटी, यस्तो छोटा कपडा लाएर नहिँड।
ए अहिले आएर छोटो कपडालाई दोष होइन?
ए
अहिले आएर छोटो कपडालाई दोष। ठुल्ठुलो कारखाना ठुल्ठुलो उद्योग चलाउने को? तिमीहरू पुरुष नै होइन? हो कि होइन?
होला नि,
तिमीहरूले छोटो छोटो कपडा बनाएपछि हामी लाउँदैनौँ? लामो लामो कपडा बनाउ न त, हामी लामै कपडा लगाइदिन्छौँ। के कसो हो? यहाँ त छोटो कपडा लाउने जति सबैलाई बलात्कार गरेर पाइँदो रहेछ है। हजुरहरू ल सुन्नुहोस्,
बढी बोल्छस्। हामीले गर्न सक्ने काम तिमीहरूले गर्न सक्छौ?
किन नसक्ने? पुरुषले गर्न नसक्ने काम हामीले गर्न सक्दैनौँ? सकिहाल्छौँ नि। यिनीहरू जे हो हामी नि त्यही हो।
ए गाँठे, हामीले गर्न सक्ने काम तिमीहरूले गर्न सक्छौ?
सक्छु सक्छु मैले त।
पक हेर यहाँ बसेर हेर, यसरी बस्न सक्ला, यसरी बस्ला, हेर यहाँ आएर यसरी बस्ला, सक्छस्?
यो त अलि सक्दिनँ, अर्को भन न, अर्को त गरिहाल्छु मैले।
अर्को सक्छस्?
अनि
यहाँ आइज, यहाँ मुन्टी, यहाँ आइज, यता आइज, यता यसरी फर्क, यसरी फर्क, हेरी मोबाइल टिपेर देखा ल, सक्छस्?
यस्तो त सक्दिनँ, अरू त सक्छु क्या, अरू त ढुक्क सक्दिन्छु।
के सक्छस्? सक्छ समय बढी कुरा गर्छ। हेर्नुहोस्, अहिले अधिकांश हेर्नुपर्दा पुरुषबाट महिला होइन, महिलाबाट पुरुष बिछोडिन परेको छ। विदेशमा गएर नेपाली दाजुभाइ कति दुःख गर्छन् दाईहरूले। घर बुढीलाई कालु के छ, म विदेशमा छु, घर छोरीले राम्रोसँग पाल, तिमीले पनि खाऊ, राम्रोसँग बस भन्छन्। हुन्छ बुढा भन्छ, पैसा पठाइन्थ्यो। त्यसपछि उहाँ बुढाले ए अब चाहिँ रोग लाग्यो, सुगर लाग्यो, प्रेसर लाग्यो, म घर आउने भएँ, अब के गर्ने चाहिँ सानो रोगी भयो, आएर चाहिँ बिलेर बस्नु पर्यो भन्दा फेरि ए अब तिमी घर आएपछि कसले तिर्छ, मलाई मेकअप कसले गरिदिन्छ, तिम्रा छोरीछोरी स्याहार म पहिला जान्छु भनेर जाने तिमीहरू होइन, तिमीहरू होइन। ठुलो कुरा गर्थे, अझै ठुलो कुरा गर्थे,
ल हेर, सबै कुरा हामी महिलालाई दोष, हामी महिलाको मात्र दोष हो, पुरुषहरूको कमजोरी छैन, तिमीहरूको कमजोरी छैन केही नि।
केही पनि छैन।
नेपालबाट विदेश जान्छन्, पसिनाको धारा चुइनी गरेर कमाउँछन्, के गर्छन् थाहा छ? अर्काको स्वास्नीलाई पैसा पठाउँछन्, मोबाइलमा भिडियो च्याट गर्छन्, ब्यालेन्स हालिदिन्छन्। दिनभरि घर जानेर बसेकी श्रीमतीलाई कुन चाहिँ लठौरोसँग गएर दिनभरि दिन बिताएर आइस भन्दै डुङ डुङ कुट्ने तिमीहरू पुरुष होइन? हो कि होइन? तिमीहरू पुरुष हो कि होइन?
मजाले पो हाने त,
8 वर्षको बालिकालाई बोक्सीको आरोपमा कुटपिट गर्ने यिनै पुरुष हुन्। 11 वर्षको बालिकालाई बलात्कार गर्ने पनि यिनै पुरुष हुन्, यिनै पुरुष हो कि होइन?
ताली पो खाइ त गएको थिएँ।
राम्रो कुरा गरेर ताली नखाइ के खाने त्यसो भए? के खाने?
चुप लाग, मजाले ताली खाइ। पुरुष दाजुभाइ रहेनन् क्या, म बोल्दाखेरि ताली नबजाउने, यो बोल्दाखेरि ताली बजाउने। हेर कान्छी, अब यता आइज, अगाडि आइज। ए अशोकजी त्यहाँ बसेर नहेर्नुहोस् है, यता छेकिदिनु पर्यो, यहाँ जिकेले छेक्छ। हेर केटी, त महिला होस्, महिलाकै सपोर्ट गर्छेस्,
नै पर्यो नि त्यो त।
म पुरुष हो, पुरुषकै सपोर्ट गर्छु। तर यो सबै दोष हाम्रो सरकारलाई जान्छ, हामीले जिताएर पठाएको नेताहरूलाई जान्छ। हामीले भोट हालेर जितायौँ, भोट हाल्ने बेला चाहिँ अह आमा भात पकाउँदै हुनुहुन्छ, खै आउनुहोस् मै पकाइदिन्छु भनेर चुनावको बेला चुनाव सकिएपछि आउँछन्। ए आमा यता हेर्नुहोस् त, आउँछन्? आउँदैनन्। यो सबै दोष सरकारको छ। बलात्कृत हुन्छन् महिला। बिचरा प्रहरी दाजुभाइहरूले देख्दा देख्दा पनि समातेर लान सक्दैनन्। समातेर ल त माथिबाट फोन आउँछ, मेरो मान्छेलाई तैँले समाते हजारे खुरुक्क छोड्दे, म छोड्ने भए तँलाई चाहिँ ए विकट ठाउँमा सरुवा गराइदिन्छु भनेर फोन आउँछ। बिचरा प्रहरी दाजुभाइहरूले देख्दा देख्दा जान बाध्य हुनुहुन्छ। अहिले अधिकांश हेर्नुपर्दा हेर्नुहोस्, अधिकांश भन्दा नि अहिले चाहिँ भूकम्प गयो, पहिला भूकम्प 2072 सालमा भूकम्प गयो, ती भूकम्प पीडितले अझै राहत पाएका छैनन्। खै राहत कता गए? राहतका नाममा उठाएको पैसा गर्लाम्म पारे नेताहरूले। खै कता गयो राहत? राहत पाउन सकेनन्। बाढी पहिरोले कति मरे, खै राहत पाउन सकेनन्। सके त? यस्ता कुरा गर्ने हो भने त 12 वर्ष लाग्छ, 12 वर्ष। तँलाई थाहा छ?
देख्नुभयो बुढोले बल्ल ठिक कुरा गर्यो। आऊ यता आऊ, आऊ, बल्ल ठिक कुरा गर्यो क्या बुढोले।
बुढो भन्छस्, बुढो भन्छस्, बुवा भन्। हेर नानी, अब तिमीले छोटो कपडा लगाइछौ होइन, अब मेरी छोरीले पनि छोटो कपडा लाउन सक्ने, अब मैले चाहिँ तिमीलाई गिद्धे नजर लाउने भने मेरो छोरीलाई पनि कसै बुढाले गिद्धे नजर लाउन सक्लान्।
आओस्,
त्यही भएर अब तिमी मेरो छोरी छ र हो, म तिमीलाई अनुरोध गर्छु, हेर नानी, यस्ता छोटा कपडा नलाऊ, लामा लामा कपडा लाएर हिँड, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा, भाषालाई बचाउनु पर्छ। जाने हो कि जाने छैनौ? है त एउटा कुरो, यहाँ बुढीले चाहिँ मसपमा जानुभयो भने एउटा साडी ल्याइदिनुहोस्, अस्ट्रेलियाबाट आउँदाखेरि लाउनुपर्छ भनेर। यो खोल त, खोल्न फेरि मिल्दैन क्या थिएँ, साह्रै अप्ठ्यारो।
मिल्दै मिल्दैन
समात्यो माइक, यो साडी ला त ल, कति राम्रो देखिन्छ यो साडी, कुनै तँलाई ट्याक्क लाएर देखा, ला त ल, ल बेर
बुवा, यो समातिदिनु न एकछिन।
बेर। एकचोटि यो कुनै ताली लगाएको ताली बजाउँ न, केटुवाबाट हेऱ्यो भाइ। हो यसरी छप न, हो छप। शङ्कर दाइले अब मोबाइल टिप भन्न, ल ठिक छ। कति राम्रो देखियो बल्ल, हो कि होइन भन्नुहोस् त? त्यही भएर म सम्पूर्ण अनुरोध गर्न चाहन्छु आदरणीय दिदीबहिनीहरू, छोटा कपडा भन्दा नि लामा कपडा, आफ्ना संस्कृति झल्किने, रीतिरिवाज झल्किने खालको कपडा लाउनुहोस्। भाषा, संस्कृति, वेशभूषा।